माथिको लुक्स चेन्ज भए पनि तलको हुन्न क्यारे रितु बस्नेत। रितु बस्नेतले त्यसो भनिसकेपछि रितु बस्नेत पनि आजभोलि अलिकति चुरीफुरी अलिकति देख्छु, अलिक धेरै देख्छु चुरीफुरी रितु बस्नेतको पनि। कुनै दिन तिम्रो भिडियो पनि नहोस् हेर नानु, फेरि भिडियो बनाउन बाध्य हुनेछु। त्यही भएर अलिकति सामाजिक सञ्जालप्रति अलिकति सजग रहन आग्रह छ मेरो तिमीलाई पनि। जे होस्, किनभने एकदम अहिले सामाजिक सञ्जालमा कहिले पत्रकारको बुम खोसेर झोच्दिन लाग्ने, कहिले के गर्ने यस्ता गतिविधिहरू तिम्रो पनि देखिरहेको छु। राम्रो गर्दै जाऊ, तिमीलाई शुभकामना छ, तर त्यस्तो हुँदै गर्दाखेरि त्यस्तो काण्ड चाहिँ नलिएर आऊ, फेरि म भिडियो बनाउन बाध्य हुनेछु। सो त्यही भएर पहिल्यै जानकारी दिएको कि अहिले चाहिँ रितु बस्नेत त मैले पहिल्यै जानकारी दिएको है। सो सामाजिक सञ्जालमा एक छेका निकै भाइरल, अहिले पनि भाइरलै म्याकुरीसँग जोडिएर एकदम भाइरल बनेको रितु बस्नेत फेरि पनि अहिले यस्ता यस्ता चिजले काण्डले गर्दाखेरि 7.2 काण्डले गर्दा तिम्रो फेरि 10.3 नहोस् हैन। सो त्यही भएर पहिल्यै जानकारी गराउनको लागि मैले यो भिडियो बनाएको, सबैले सेयर गर्नु होला, रितु बस्नेतसम्म पनि पुगोस् हैन, सबैले ट्याग पनि गरिदिनुहोस्। सो त्यही भएर यस्तै यस्तै काण्डहरू हेर्नको लागि भनेको यो भिडियोलाई सबैले सेयर गर्नुहोस् र फलो गर्नुहोस्। फलो गर्नु भने भोलि एकदम खतरा काण्ड आउँदैछ मेरो यो आइडीबाट, सबैले फलो गर्नुहोला। र यस्ता यस्ता काण्ड र यस्ता यस्ता जानकारीमूलक भिडियोहरू म बनाउँछु, सबैले साथ दिनुहोला र सबैले सेयर गरेर कपी लिङ्क गरेर गर्नुहोला। र मेरो सल्लाह सुझाव चाहिँ रितु बस्नेत यति नै हो। फेरि पनि आइन्दा यस्तो के भन्छ अरे भिडियोहरू बनाउँदाखेरि बोल्दाखेरि अलिक ध्यान दिएर बोल। एक छेका निकै कुर्चीले हैन, कुर्ची डान्सबाट निकै भाइरल चिनिने मान्छे कुर्ची डान्स भनेपछि कहिलेकाहीँ जङ्गलमा गएर त्यो रुखलाई पनि कुर्ची डान्स स्टाइलमा दिने, कहिले के गर्ने, त्यति धेरै चिजहरू गर्ने, गाली पनि खानेमा एक मध्येमा पर्सिने रितु बस्नेत पनि। सो त्यही भएर मैले अलिकति सजग बनाएको मात्रै हो हैन, आफ्नो खुसी हो, तर खुसी भन्दाखेरि यस्ता काण्डहरू आउनाले गर्दाखेरि सो त्यही भएर यस्ता काण्डहरू नहोस् भनेर चाहिँ फेरि पनि अलिकति हिजो अस्तिको काण्डले त अलिकति सचेत धेरैलाई गरायो होला, तर पनि नेपालीले लागेको बानी कसले छोड्छ र छोड्छ, लागेको बानी छोड्दैनन् साथीहरू, जति गरे पनि लागेको बानी कसैले छोड्दैनन्। सो त्यही भएर यस्ता काण्डहरू आइराख्छन् हैन, तर मान्छेहरू सुध्रिँदैनन्, जे गरे पनि सुध्रिँदैनन् के। सामाजिक सञ्जालै यस्तो बनायो, सामाजिक सञ्जालै यस्तो छ त साथीहरू, यस्तो नभइकन अलिकति केही नदेखाइकन भिडियो चल्दैन, अलिकति नदेखाइकन कलाकार चल्दैन, अलिकति केही न केही नगरिकन एक्स्ट्रा नगरिकन मान्छे अगाडि बढ्दैन, मान्छे चिन्दैन। सो त्यही भएर पनि यो प्रविधिले यो कहाँ पुर्यायो कि मान्छेहरूलाई। सो त्यही भएर यो चिजहरूलाई एकदम ख्याल गर्न जरुरी छ। राम्रो कन्टेन्ट बनाउनुहुन्छ, राम्रो गर्नुहुन्छ भने आफै अगाडि गइन्छ कि, त्यस्तो देखाउनै पर्ने, शरीर देखाउनै पर्ने, फल्लालाई अर्कालाई गाली गर्नै पर्ने, त्यसरी हुदैन कि। सो आफूले राम्रो कन्टेन्ट बनायो भने साथी त्यसै पनि जोडिनुहुन्छ, त्यसै पनि मान्छेलाई दर्शकले मन पराउँछ। त्यो देखाउनै पर्ने, छोप्ने चिज नदेखाउने चिज सबैलाई देखाएर हिँडेर म भाइरल हुन्छु भनेर कहिले पनि नसोच्नु होला। त्यो चिजहरू तपाईँहरूलाई पछि धेरै अप्ठ्यारो पर्छ। सो त्यही भएर अहिलेलाई मेरो सुझाव चाहिँ यति नै। फेरि पनि पछि पछिको भिडियोमा आउँदै गरौँला। हवस् त, धन्यवाद। सबैले फलो गर्नुहोला, भिडियो सेयर गर्नुहोला, कपी लिङ्क गर्नुहोला, सबैले सेयर गर्नुहोला। धन्यवाद।